नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, नेपालको एकमात्र वायु सेवा निगम, सरकार नियन्त्रित भनेर भनौँ, अन्तर्राष्ट्रिय उडान भर्ने नेपाल वायु सेवा निगम जो नेपालको एउटा गौरव पनि हो एक हिसाबले। हामीले मूलतः यो 60 वर्षको यसले इतिहास बोकेको छ र नेपाली जनताकै राजस्वबाट सञ्चालित हुने नेपाल सरकारको पूर्ण नियन्त्रणमा रहेको यो वायुसेवा निगम जुन 60 वर्षको इतिहास यसको सरस्वती हेर्दा सुरुवाती चरणमा अत्यन्त उत्साहजनक रूपबाट अगाडि बढेको यो वायुसेवा निगम त्यो तुलनात्मक रूपमा जसरी अगाडि बढ्नुपर्ने थियो त्यो बढ्न सकेन र सधैँ एउटा विवादको घेरामा आइरहेको छ। यसका कारणहरू खोतल्ने आज हामी प्रयास गर्नेछौँ। खास गरी यो पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण छ हाम्रो देश र नेपालको समृद्धिको सपना जुन सरकारले साँचिरहेको छ त्यो समृद्धिको सपना पुरा गर्नका लागि हामीसँग भएका महत्त्वपूर्ण क्षेत्रहरूमध्ये पर्यटन एउटा महत्त्वपूर्ण क्षेत्र हो। त्यसका लागि विमान आवश्यक छ अन्तर्राष्ट्रिय नागरिकहरू अथवा पर्यटकहरू नेपाल भित्र्याउनका लागि र त्यसका लागि नेपाल वायुसेवा निगम दरिलो भएर अगाडि बढेर उसले विमानहरू निरन्तर सञ्चालन गर्यो भने त्यसको ओहोरदोहर बढ्नेछ र यो अपेक्षा अनुसार पनि विमानहरू थप्ने क्रम केही समय अगाडि भएको हो, तर त्यो फेरि विवादमा आएको छ। नेपाल वायुसेवा निगमको पछिल्लो वास्तविक अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ स्वयं वायुसेवा निगमले समेत एउटा श्वेतपत्र सार्वजनिक गरेको छ आजको वस्तुस्थितिका सन्दर्भमा आम जनतालाई जानकारी गराउने भनेर। र यो श्वेतपत्र जारी गर्नुपर्नाका कारण र वाइड बडी जुन विमान दुईवटा खरिद गरिएको छ त्यो विमान खरिद गरिसके पछाडि केही भ्रमहरू सिर्जना भएका छन् अथवा त्यसबारे विभिन्न विषयहरू सार्वजनिक भएका छन्, त्यसको वास्तविकता के हो र आगामी दिनमा यो नेपाल वायुसेवा निगम अब कसरी अगाडि बढ्छ, यो लगायत सेरोफेरोमा केन्द्रित भएर हामी नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलसँग कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद महेन्द्रजी।
मैले पृष्ठभूमिमा पनि भने सबभन्दा पहिला नेपाल वायुसेवा निगमले भनौँ न एक हिसाबले आजको दिनमा जुन एउटा श्वेतपत्र सार्वजनिक गर्नुपर्ने परिस्थिति आयो होइन, सहज ढङ्गले अगाडि बढ्या नाफामा गइरहेको भए त्यसो पक्कै तपाईँले गर्नुहुन्न थियो होला, केही समस्याग्रस्त भएर नै त्यो तपाईँले त्यसो गर्नुभएको होला। यो किन गर्नु परेको आजको दिनमा श्वेतपत्र सार्वजनिक, यसको आशय के हो, यसले के भन्छ?
अनि श्वेतपत्र जारी गर्ने कुराहरूलाई म के प्रश्न पारौँ भने नि महेन्द्रजी, कि यो चाहिँ एकदमै अप्ठ्यारो अवस्थामा गएको बेलामा मात्रै श्वेतपत्र जारी गरिँदैन। श्वेतपत्र भनेको संस्थाको अवस्था सरकारवालाहरूलाई ठिकसँग जानकारी गराउने अवस्था बेला जानकारी गराउने उद्देश्यले कुनै पनि बेलामा हामीले श्वेतपत्र जारी गर्न सक्छौँ। र अहिले हामीले श्वेतपत्र जारी गर्ने मुख्य उद्देश्य के हो भने कि हामीले चाहिँ एउटा ठुलो हामीले जुन सामान्य किसिमले लामो समयदेखि एउटा व्यवसाय गरिरहेका थियौँ, जुन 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 साइजको जुन जुन आकारको हामीले व्यवसाय गरिरहेका थियौँ, त्यो आकारभन्दा अहिले हामीले जुन नयाँ व्यवसाय चाहिँ हामीले अँगाल्यौँ त्यो व्यवसाय चाहिँ निकै ठुलो होइन। 100% व्यवसाय गरिरहेको थियौँ भने अरू हामीले 81 अरू 150-200% व्यवसाय हामीले थप्यौँ त्यहाँनिर होइन आफ्नो। त्यस कारणले त्यो अवस्थालाई हामीले देखाउनलाई मात्रै हामीले वास्तवमा भन्ने हो भने श्वेतपत्र जारी गरेका हौँ। गर्ने उद्देश्य भनेको चाहिँ त्यो हो, के गरिरहेछौँ हामीले भन्ने कुरो देखाउनको लागि र हामी कुन अवस्थामा छौँ। कुनै कुनै बेला कस्तो हुन्छ भने एउटा व्यवसाय गर्ने एउटा हैसियतले अत्यन्त ठुलो हैसियतको व्यवसाय अँगालिरहेको छ भने अब सरकारवालालाई पनि यो गर्न सक्छ कि सक्दैन, यसको अवस्था के हुनसक्छ भन्ने खालको जिज्ञासा हुनसक्छ, कौतूहल हुनसक्छ, नाना किसिमका कुराहरू बजारमा आएका हुन सक्छन्। ती कुराहरूलाई पनि प्रष्ट पार्ने उद्देश्य यसको हो।
भने अध्यक्षज्यू, जस्तो अब नेपाल वायुसेवा निगमले सर्वत्र आज उसको चासोको विषय भने चाहिँ एयरबससँग उसले दुईवटा वाइड बडी विमान खरिद गरेका छ, त्यो पछाडि जुन चासो अब जुन आम जनताले व्यक्त गरेका छन् त्यो चासोलाई सम्बोधन गर्नका लागि श्वेतपत्र जारी गरेको भन्ने अर्थमा बुझौँ,
डेफिनेटली त्यो चासोलाई हामीले सम्बोधन गर्नलाई वाइट बडीको विषयमा वाइट बडी समयमा चल्न सकिरहेको छैन होइन, वाइट बडीको हाम्रा चाहिँ अब यसपछिका कार्यक्रमहरू हाम्रो के हुन्छन्, यी सबै कुराहरूको लागि हामीले समावेश गर्नको लागि।
समावेश गर्नुभयो। भने आजको दिनमा तपाईँको अर्गनाइजेसनको अथवा नेपाल वायुसेवा निगमको वस्तुस्थिति वास्तविकता के रहेछ हाम्रा दर्शकहरूलाई पनि बताउनु, सबैले श्वेतपत्रका बारेमा थाहा नपाएका पनि होलान् होइन, के रहेछ?
होइन, अहिले हामीले एकदम मुख्य रूपमा देखाउन खोजेको कुरा के हो भने कि हामीले ठुलो व्यवसाय अहिले यो पोइन्ट अफ टाइममा हामीले जुन गर्दै आएको व्यवसायको ठुलो व्यवसाय चाहिँ अरू हामीले थपेका छौँ होइन, त्यसलाई हामीले चाहिँ बढाएका छौँ हाम्रो क्षेत्रलाई। त्यसो भएको हुनाले यो बेलामा चाहिँ एउटा ठुलो व्यवसाय अँगाल्दाखेरि केही समस्याहरू देखिन स्वाभाविक हुन्छन् जसको पनि होइन। एक त सुरु सुरुमा नयाँ व्यवसाय सुरु गर्दाखेरि पनि तत्काल त्यतिखेर नाफा आउँछ भन्ने पनि होइन, होइन। हामीले प्रक्षेपण गरेको नाफा चाहिँ सामान्यतया व्यवसायमा व्यवसायको मध्यावधितिर पुग्दाखेरि बल्ल नाफा कमाउन थालिने अवस्था हुन्छ भने यो सुरुको अवस्था हो। तर सुरुको अवस्थामा जुन किसिमको नोक्सानी भइरहेको हुन्छ त्यो नोक्सानी चाहिँ सानो आकारकै व्यवसाय गरेको भए त्यसलाई चाहिँ एब्जर्भ गर्न सक्थ्यो संस्थाले, होइन। तर यहाँ डिफ्रेन्स के हो भने हाम्रो जुन आकार थियो त्योभन्दा धेरै ठुलो आकारको हामीले व्यवसाय चाहिँ गर्न थपेको हुनाले त्यसमा हुने जुन नोक्सानी हो त्यसलाई चाहिँ यो सानो आकारले अलिकति झेल्न सकेन है भन्ने खालको कुरो मात्रै हामीले त्यहाँ दिन खोजेको हो क्या। र हामीले त्यसमा के लेखेका छौँ भने सबभन्दा पहिला कुरो त नेपाल वायुसेवा निगमको सम्पत्ति कति छ क्लियरली होइन, र वास्तवमा त्यसको हाम्रो कर्जाहरू कति छ भन्ने कुरो मुख्य विषय हो त्यहाँ हामीले दिने। बजारमा अब नेपाल वायुसेवाको बारेमा धेरै कुराहरू, धेरै प्रचार प्रसारहरू भए, कतिपय गलत कुराहरू पनि आइरहेका थिए। त्यसलाई हामीले क्लियर गर्नको लागि हाम्रो स्थिति, हाम्रो चाहिँ हामीले लिएको ऋणभन्दा हाम्रो लिएको सम्पत्ति चाहिँ धेरै बढी छ है भन्ने कुरो श्वेतपत्रले देखाएको छ। मुख्य हामीले देखाउन खोजेको कुरो त्यो हो। हामीसँग 50 अरब बराबरको सम्पत्ति छ भने हाम्रो टोटल ऋण भनेको यस्तै चाहिँ 39 अरब, 38-39 अरबको ऋण देखिन्छ हामीले टोटल रूपमा, होइन।
ए भने त टोटलमा हाम्रो जति पुँजी छ, यो सम्पत्ति छ, यो सम्पत्ति तपाईँले विमानदेखि यसको भौतिक संरचनादेखि सबै जोड्नु भएको होला होइन?
हजुर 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 सबै सबै जोडेको छ।
झन्डै झन्डै बराबर पो हुन आइपुगेछ त यो, किनभने नाफा कमाउने उद्देश्यले सञ्चालन भइरहेको निगम होइन, संस्था वायुसेवा निगम हो यो होइन।
हजुर हजुर हजुर
त भने यसको पुरा पुँजी र यसको चाहिँ घाटा त झन्डै झन्डै
होइन, घाटा होइन, यसरी नबुझौँ। यही कुरो हामीले प्रश्न गर्न खोजेको, किनभने तपाईँले व्यवसाय लोन लिएर भनौँ न ऋण लिएर व्यवसाय चलाउने त संसारको प्र्याक्टिसै हो, सबैले नै लोन लिएरै धेरै व्यवसायहरू गर्छन्।
व्यापार गर्ने हो,
खालि अहिले योभन्दा पहिला हामीले 50 वर्ष व्यवसाय गऱ्यौँ नि त, त्यहाँ हामीले बोइङ 757 ल्याउँदा पनि त लोनै लिएर ल्याएको हो नि त, होइन। अहिलेसम्मको 727 ल्याउँदा पनि लोनै ल्याएर ल्याएको हो नि त, हामीले व्यवसाय गरे हो नि, होइन। त्यसो 757 लोन ल्यायौँ, एयरबस 320 ल्यायौँ, के गऱ्यौँ त्यहाँ पनि लोनै ल्याएर गऱ्यौँ, न्यारो ल्याउँदा पनि लोनै सञ्चय कोषले हामीलाई 10 अरब दिएर गरेको।
त्यो न्यारो ल्याउँदा
अब यहीँ मैले बुझाउन खोजेको कुरो के हो भने यति टोटल भइन्जेलसम्म हाम्रो 10-12 अरबको, किनभने 757 को पनि डिप्रिसिएसन गइसकेपछि त्यसको रेसिडुअल भ्यालुले गर्दा त्यो पैसा कम थियो हामीसँग, होइन, भनेको ऋण चाहिँ हाम्रो कम भइसकेको थियो भने अब अहिले 81 हामीसँग कति हो भने 25 अरब थपियो यो ऋण दुईवटामा गर्दाखेरि भन्दा 10-12 अरबको कम्पनी गरिराखेको थियो, लोन लिइराखेको थियौँ, एकैचोटि अब हाम्रो 25 अरबको चाहिँ लोन लिएर हामीले ठुलो व्यवसाय सञ्चालन गऱ्यौँ। भन्दाखेरि के हो भने मान्छेहरूलाई देख्नेहरूलाई पनि यो त ठुलो लोन लिएर काम गर्दैछ, यिनको स्थिति के हुन्छ भन्ने खालको कौतूहलतालाई हामीले एड्रेस स्वाभाविक गर्न खोज्यौँ।
त्यो स्वाभाविक रूपमा बढ्ने नै हो। त्यही सम्बोधन यहाँले गर्न खोज्नुभयो भने अब यो जुन यति ठुलो संस्था तपाईँहरूले जुन बनाइराख्नु भएको छ, यो अब यसको पुँजीगत क्यापिटल अथवा क्यापिटल पुँजी जुन छ सुरुको, त्यो त पनि यसलाई बढाउँदै लैजानु पर्ने हो नि आजको दिनमा, किनभने अब तपाईँको 30 करोड मात्रै यसको क्यापिटल पुँजी भनेर भनिएको छ आजको दिनमा, जबकि अरब अरबका कारोबार भइरहेको छ।
एकदम सही कुरा हो र हो अधिकृत कारोबार भइरहेछ, हो कुरा गर्नु
50 अर्बको पुँजीको कुरा यहाँले गर्नुभयो, 39 अर्ब ऋणको कुरा गर्नुभएको छ। त भने यो कसरी सामञ्जस्यता मिलाउने, त्यो पनि त तपाईँहरूको त वाणिज्यको नियम अन्तर्गत त्यो मिलिराखेको छैन नि होइन?
मिलिरहेको छैन। त्यसैले यो मिलाउनु पर्छ भनेर हामीले चाहिँ एउटा यही सन्दर्भमा अहिले हामीले के पनि भयो र अलिकति कुरा हामीले यसलाई श्वेतपत्र ल्याउनु पर्ने आवश्यकता पनि के हो भने यही सन्दर्भमा हामीले चाहिँ 20 अरब रुपियाँ नेपाल सरकारसँग यसलाई चाहिँ पुँजीकृत गर्नुपर्छ, होइन, इक्विटीमा कन्भर्ट गर्नुपर्छ, इक्विटी चाहिँ दिनुपर्छ भनेर हामीले लेखेका छौँ। यो चाहिँ केही दिन अगाडि नै लेखेको हो हामीले, होइन, करिबन एक महिना जति हुन थाल्यो होला त्यो लेखेका छौँ। त्यसपछि पनि बजारमा निकै कुराहरू आएको हुनाले हामीले श्वेतपत्र जारी गरेका हौँ। अब हामीले लोन हामीले इक्विटीमा हाल्नुपर्छ भनेर माग्दाखेरि ए यो त ट्याँटै पल्ट्यो कि भन्ने खालको जस्तो म्यासेज भयो, त्यसैले हामीले श्वेतपत्र जारी गरेका हौँ। त त्यस्तो होइन हाम्रो स्थिति, हाम्रो स्थिति अझै पनि धेरै होइन, हामी धेरै होइन व्यवसाय यसरी नै गर्ने हो।
भने टाट पल्ट्या छैन।
तर अहिलेको अवस्था अलिकति हामीलाई क्यास क्रन्च भएको छ, हामीले चाहिँ क्यास फ्लोमा होइन तपाईँको अलिकति समस्याहरू देखिएका छन्, ती समस्याहरूलाई हामीले समाधान गर्दै जानुपर्छ र यसको एकदम भविष्य उज्जवल छ। र अहिले पनि हामीले जहिले पनि के भने संस्थाले विकास गर्न सकेन भन्ने हाम्रो सबैभन्दा ठुलो गुनासो के रहन्छ भने ए लामो समयदेखि संस्थाले विकास गर्न सकेन भन्ने। तर संस्थाले विकास गर्न केही न केही योजनाहरू त हामीले थप्दै जानुपर्छ नि। यस्ता खालका प्रोजेक्टहरू हामीले भित्र्याउँदै गएनौँ भने यो विकास हुने कुरा भएन, होइन। अहिलेसम्म पहिला दुईवटा जहाजमा हामी उडिरहेको थियौँ भने आज हाम्रो संस्थामा अन्तर्राष्ट्रिय उडान भर्ने नै 5वटा जहाजहरू छन्। डेफिनेटली त्यहाँ केही च्यालेन्जेसहरू आउँछन्, त्यहाँ समस्याहरू पनि त्यही किसिमका आउँछन् भने ती समस्याहरूलाई हामीले एड्रेस गर्नुपर्छ। यही मात्रै हो हामीले भन्न खोजेको, यो समस्याबाट भागेर हिँड्नुपर्छ भने होइन, तर यो समस्यालाई हामीले समाधान गर्न सक्यौँ र भनेन हामीले विकासतिर अगाडि बढिरहेका हुन्छौँ।
यो सरकारको पूर्ण स्वामित्वको निकाय हो होइन, एक हिसाबले भन्ने हो भने अब यो जुन यसको पुँजी वृद्धि अथवा जुन रफ्तारको व्यापार र यसको आयतन जुन जति फराकिलो भइरहेको छ त्यस आधारमा जस्तो अब सरकारले जुन तपाईँहरूले अगाडि बढाएका योजनाहरू छन् अथवा नयाँ ल्याएका विमानहरू छन् त्यसले नाफा कमाउन सकिरहेका छैनन् भने लागत पुँजी पनि बढाउनु पर्ने हो कि यसको सरकारले त्यो गर्नुपर्ने हो कि तपाईँहरूलाई
संस्था हो एकदम हो, एकदम हामीले भनेकै त्यही हो। हामीले चाहिँ अहिले जुन किसिमले मान्छे मतलब पत्रिकाहरूमा के आइरहेछ भने नेपाल वायु सेवा निगमले त्यहाँका कर्मचारीहरूको तलब सुविधा बढाउनको लागि 20 अरब रुपियाँ माग्यो भन्ने खालको कुरा पनि आइरहेछ पत्रिकाहरूमा। यो कुराहरू हामी प्रश्न पार्न चाहन्छौँ, वास्तवमा त्यो कुरा होइन। हामीले के भनेका छौँ भने कि हाम्रो जुन ऋणको भोल्युम छ होइन, त्यो चाहिँ हामीले सहन सक्ने, हामीले धान्न सक्ने भन्दा अलिकति बढी भयो। त्यस कारणले जुन ऋण हामीले लिइरहेको छौँ एउटा चाहिँ त्यो बढी भयो, अर्को के हो भने हाम्रो पुँजी जुन छ लगानी गरिएको संस्थामा त्यो चाहिँ कम भयो र पुँजी र ऋणको अनुपात चाहिँ एकदमै असन्तुलित भएको हुनाले अहिले हामीलाई चाहिँ पुँजी अलिकति थप्नुपर्ने आवश्यकता छ। र नेपाल सरकारसँग हामीले मागेको कुरा पनि के छ भने 20 अरब रुपियाँको पुँजी लगानी गरिदिनलाई भनेको छ। त्यो चाहिँ के भने कसैलाई अब त्यो पुँजी लगानी गर्न भनेको पनि के भनेको छ भने हामीले जुन लोन हामीले ल्याएको छौँ त्यो लोन मात्रै तिर्दिने हो। हाम्रो कर्मचारीहरूको चाहिँ अथवा तलब सुविधा हाम्रा जे छन् त्यो खानको लागि त्यो पैसा दिनुहोस् भनेर हामीले भनेको छौँ।
त्यसले व्यापारै गरेर गर्ने
एक्ज्याक्टली व्यापार गर्ने नै भनेको। अब त्यसो हुँदा हाम्रो के हुन्छ भने हामीले अहिले 40 अरब रुपियाँ हाम्रो लोन देखिरहेको ठाउँमा 18 अरब रुपियाँ हामीले चाहिँ त्यो लोन तिर्यौँ भनेदेखि हामीले महिनामा 30 अरब रुपियाँ तिर्नुपर्ने ठाउँमा 30 करोड रुपियाँ, सरी अरब भने 30 करोड रुपियाँ हामीले चाहिँ महिनामा हाम्रो चाहिँ लोन तिर्नुपर्ने हुन्छ होइन, त्यसको लोनको इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ, त्यो चाहिँ घटेर 16-17 करोडमा पुग्छ होइन।
करोडमा आइपुग्छ।
अब त्यो 16-17 करोड पुग्दाखेरि पनि त संस्थाले हामीले के भनिरहेको छौँ, 16-17 करोड तिर्ने चाहिँ हाम्रो क्षमता छ है भने हो नि त। हामीले त्यो मागेको, हामीले त पुरै तिर्न हामी सक्दैनौँ भनेको छैनौँ नि त। मैले यहाँ प्रश्न पार्न चाहन्छु भनेपछि महिनाको 16-17 करोड तिर्ने अवस्थामा अहिले हामी आएका छौँ। हाम्रो व्यवसाय विस्तार गरेरै हो नि त त्यो होइन।
ए त अब यो भने श्वेतपत्रले अरू धेरै समस्यामा छैनौँ भनेर भनिरहँदाखेरि पनि एउटा समस्या चाहिँ के देखाइराखेको छ भने जुन रेसियोको अथवा जुन आयतनको हामीले ऋण लिएका छौँ त्यो अहिलेको व्यापारबाट त्यो ऋण तिर्न सक्ने हामीसँग क्षमता अलि अभाव हुँदै गइराखेको छ भन्ने आशय त हो नि त्यो, होइन एक हिसाबले।
हो, त्यो अलिकति ठुलो भयो र त्यसले गर्दाखेरि त्यो सर्टेन व्यवसाय हामी गर्न सक्छौँ। व्यवसायमा केही छैन, व्यवसायले 15-16 करोड रुपियाँ प्रति महिनाको ब्याज हामी तिर्न सक्छौँ अहिलेको हाम्रो व्यवसायको हिसाबले होइन।
तर 30 करोडभन्दा माथि तिर्नुपर्ने भइरहेछ
तर 30 करोडभन्दा माथि एकैचोटि तिर्नुपर्ने भएको हुनाले र कुन बेलामा त्यो अवस्था आयो भने हाम्रो पुँजी जुन लगानी छ, लगानी गरिएको पुँजी छ, त्यो चाहिँ अत्यन्त कम भएको अवस्था, त्यो त थप्नु पऱ्यो नि। महेन्द्रजी, तपाईँले चाहिँ अब अरबौँ खरबौँ रुपियाँको चाहिँ व्यवसाय गर्न खोजिराख्नु भएको छ, तर तपाईँले आफ्नो लगानी नै केही गर्नु भएको छैन भने त्यस्तो व्यवसाय कसरी कति दिन टिक्न सक्छ र? त्यही कारण लगानी त एक्ज्याक्टली लगानी त क्रमिक रूपमा जो ओनर हो त्यसले लगानी त बिस्तारो बढाउँदै गएपछि नै उसको व्यवसायको आयतन पनि बढ्दै जान्छ नि।
भने त्यसको जगै बलियो भइराखेको छ भने यो त नेपाल सरकार हो।
एक्ज्याक्टली नेपाल सरकार हो, अनि हामीले नेपाल सरकारसँग माग्यौँ होइन। र यो एकदम सामान्य प्रक्रिया हो। नेपाल सरकारले पनि यसलाई बहुत सकारात्मक हिसाबले लिइरहेछ, उहाँहरूले अध्ययन गरिराख्नु भएको छ र उहाँले दिन्न भन्नुभएको छैन। हामीले समयमा यसलाई समर्थन गर्छौँ, यसलाई चाहिँ भरथेक गर्छौँ, यसलाई ठिकसँग लिएर जानुपर्छ उहाँहरू भनिरहेको छ, त्यो कुरा भइरहेछ। त्यसले गर्दाखेरि अब यो बिचमा होइन विभिन्न खालको मान्छेको एउटा विश्लेषण गर्ने तरिका हुन्छ, त्यसले गर्दाखेरि यी कुराहरू आएका होलान् र यसलाई पनि म यसै हिसाबले प्रश्न पार्न चाहन्छु।
तर अब जुन भनौँ न अब आजको डेटाले चाहिँ के भनिराखेको छ भने तपाईँहरूको चाहिँ खर्चको रेसियो चाहिँ अङ्क चाहिँ 76 करोड र कमाइको अङ्क चाहिँ 26 करोड भनेर भनिरहेको
अब यो कुरो मैले के भने भने यो सुरुको आँकडा हो, 1-2 महिनाको आँकडा हो। अहिले हामीले श्वेतपत्र निकाल्दाखेरि वाइट बडीको फुल फ्लेजमा यसको युटिलाइजेसन पनि भइरहेको छैन, कपासिटी युटिलाइज गर्न सकिराखिएको छैन होइन।
हो।
यो आउने बित्तिकै सुरु सुरुको बेलामा यस्ता खालका समस्याहरू अघि मैले सुरुमा पनि भने। तर हामीले लङ टर्म बिजनेसलाई हेरेर कुनै पनि व्यवसायमा इन्भेस्ट गर्ने कुरा हुन्छ, कुनै पनि भेन्चरमा हामी इन्टर गर्ने कुरा हुन्छ, त्यही हिसाबमा हामीले यसमा इन्टर गरेका हौँ र समयक्रममा हामी एक वर्ष पछाडि अहिले पनि हामी ल्याउँदैछौँ, हामीले यो कार्यक्रम भनिरहेछौँ र हामीले प्रश्न के देखाएको छौँ भने हामीले जुन अब यसलाई सेक्टरहरू विकास गर्ने कुराहरू गरिरहेछौँ त्यसमा हामी एकदम निरन्तर लागिरहेछौँ र एक वर्षभित्रमा हामी चाहिँ दुई तीनवटा सेक्टर थप्ने बित्तिकै यी जहाजहरू पूर्ण रूपमा सञ्चालन हुन्छन्, पूर्ण क्षमतामा यिनीहरू सञ्चालन हुन्छन्। त्यो बेलामा त हामी एक डेढ वर्षपछि अरू न्यारो बडी जहाजहरू किन्नुपर्ने अवस्था हुन्छ हामीलाई, त्यो पनि हामीले प्लान गरिरहेछौँ हैन। त्यस कारणले अब हाम्रो लगातार व्यवसाय विस्तारका योजनाहरू छन् र व्यवसाय लगातार विस्तार गर्नको लागि महेन्द्रजी हामीले ठुल्ठुलो भेन्चरहरू गर्नैपर्छ, अलिकति ठुलो पुँजीहरू लगानी गर्नैपर्छ हैन। र त्यो लगानी गरेका पुँजीहरू ठिकसँगले काम गरेका छन् कि छैनन् भनेर नियन्त्रण गर्ने हो, मोनिटर गरिराख्ने हो। तर जस्तो अहिले हामीले भन्यौँ कि 17 करोड रुपियाँ पर मन्थ हामी तिर्न सक्छौँ भनेर भनेका छौँ नि त हैन। भने हामीले त हामीलाई चाहिँ हामीले जुन लोन लिएका छौँ हैन, ऋण लिएका छौँ, त्यसको ब्याज हामी 17 करोड प्रति महिना तिर्छौँ भन्नुको मतलब त हाम्रा कर्मचारीका सबै सेवाका हरेक खर्चहरू कटाएर तिर्न खोज्या हो नि त हामीले हैन, व्यापारै गरेर तिर्न खोज्या
अनि व्यापारै गरेर हो त। तर अब अहिले हामीले 30 करोड तिर्न पर्ने भइराखेको छ।
हो।
सरकारले लगानी वृद्धि गरेन भने श्वेतपत्र मार्फत सार्वजनिक गरेको वस्तुस्थितिका हिसाबले हामी टाँट पल्टेका छैनौँ, हामी व्यापार गरिरहेका छौँ भनेर तपाईँले भनिरहँदाखेरि पनि जुन अहिलेको जुन तपाईँहरूको तिर्न सक्ने क्यापासिटी र ऋणको भोल्युम, इन्ट्रेस्टको भोल्युम जो महिनावारी तपाईँले बताउनु भयो, त त्यो यति सरकारले लगानी बढाएन भने, ऋण तिर्दिएन भने यो त बढ्दै जान्छ।
हो छैन
जुन अघि हामीले शब्दावली प्रयोग गरिरहेको छौँ टाट पल्टिने भन्ने, त्यतातर्फ उन्मुख पो हुन लागेका हौँ कि भन्ने डर त त्यो श्वेतपत्रले घुमाउरो पाराले त गर्यो नि, होइन र?
गर्यो होइन। सत्य कुरो त हामीले काहीँ न काहीँ भन्नै पर्छ नि होइन।
भन्नै पर्यो नि। त्यही त
हामीले चाहिँ यो चाहिँ के हो भने हामीले यो व्यवसायको हितमा राम्रो गर्नको लागि यी कुराहरू हामीले ल्याएका हौँ होइन। कुनै पनि कुराहरू नभनेर भ्रममा राखेर त हामी त आफैमा चाहिँ हामी चाहिँ के भइरहेका हुन्छौँ भने हामी त्यो बुद्धिमत्ता काम त होइन, आफै मूर्ख मूर्ख भइरहेका हुन्छौँ होइन।
सत्य कुरा नै नभनेर भ्रममै राखेर समस्या
हामीले चाहिँ खाल्डो देखिरहेछौँ तर आँखा चिम्लेर चाहिँ हिँड्न खोज्यौँ भने के हुन्छ, हामी कुरा त्यही हो कि नि। त्यस कारणले हामीले खाल्डो देख्यौँ भनेदेखि त हामी त्यसलाई पुल बनाउन लाग्छौँ होइन, पुल्नुपर्छ पर्छ अथवा हामी त्यो हो नि, त्यो कुनै न कुनै उपाय खोज्छौँ नि त हामी, त्यो त्यही कुरो गर्नु खोज्छौँ।
पुर्नु पर्यो, सरकारलाई त्यो पुरिदिनुहोस् भन्नुभयो तपाईँले। अब यो जुन समस्या आइपर्यो नि, यो समस्या आइपर्नुको मुख्य कारण चाहिँ तपाईँकै श्वेतपत्रलाई र तपाईँको अहिलेको विषयलाई चाहिँ आशयलाई बुझ्दाखेरि के देखिन्छ भने हामी एउटा लिमिटेड भोल्युममा अगाडि बढिरहेका थियौँ, निरन्तर अगाडि बढिरहेका थियौँ, जसमा चाहिँ 575 बोइङ हाम्रो पुरानो छँदै थियो एउटा। त्यसपछि यस अगाडि तपाईँ महाप्रबन्धक भएको बेलामा सायद न्यारो बढी दुईवटा जहाज खरिद गरिए, त्यो खरिद गरिए र त्यो पनि नियमित चलिरहेको थियो र त्यो भोल्युम चाहिँ थेगिरहेको थियो, व्यापारबाट थेगिरहेको थियो।
हो, एयरबस 320 त्यो भोलि पनि ठेकिरहेको थियो।
तर अहिले जुन वाइड बडी दुईवटा खरिद गरिए, अब तपाईँ अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ, तर यो खरिद गरिँदाको व्यवस्थापन अर्कै हुनुहुन्थ्यो जो अहिलेका महाप्रबन्धक हुनुहुन्छ सुगत रत्न कंसाकार।
हुनुहुन्छ
यद्यपि आजको दिनमा तपाईँ कार्यकारी भूमिकामा हुनुहुन्छ, उहाँ तपाईँ मातहतको कर्मचारी हुनुहुन्छ।
कर्मचारी
त भने यो के बिजनेस प्लान गरेर यो खरिद गरिएको थियो? किनभने यसको स्वामित्व त अब कार्यकारी अध्यक्ष हुनुको नाताले तपाईँले लिनु परेको छ।
हो।
यो के बिजनेस प्लान अन्तर्गत गरिएको थियो कि यो यस्तो खालको समस्या यसले ल्याउने छ, व्यापार हामी अकुपाई गर्न सक्ने छैनौँ, सेक्टर अहिले तत्काल हाम्रो लागि उपयुक्त हुने छैन, किनभने हामी त इन्टरनेसनल मार्केटमा ब्ल्याक लिस्टमा पनि थियौँ क्यारे युरोप लगायतका कैयन ठाउँहरूमा। त भने त्यस्तो बिजनेस प्लान कस्तो ल्याइयो र त्यो यदि त्यो बिजनेस प्लान अनुसार अकुपाई हुन सक्ने थिएन भने त्यही वाइड बडी चाहिँ किन खरिद गर्नु परेको थियो?
होइन, अब बिजनेस प्लान बनाउँदाखेरि यी सबै कुराहरू त मध्यनजर गरेर बिजनेस प्लान बनाउनु पर्ने थियो होइन। व्यवसायको सम्भाव्यता हेरेरै त्यसको अध्ययन गरेरै कुन कुन क्षेत्रबाट हामीले कति कति पैसा कमाउन सक्छौँ, त्यो कमाएको पैसाले हाम्रो ऋण तिरेर हामीलाई नाफा हुन्छ कि हुँदैन, समग्रमा यी सबै कुराहरूको विश्लेषण गरेर मात्रै कुनै पनि प्रोजेक्टहरू भायबल हुन्छ होइन, फिजिबल हुन्छ। र फिजिबल प्रोजेक्टलाई मात्रै मतलब फन्डिङ गर्ने एजेन्सीहरूले पनि फन्डिङ गर्छन् होइन।
हो, अब यसमा चाहिँ मैले तपाईँबाट त अब यो यसको एन्सर नहोला होइन, तर जस्तो बाहिर बजारमा जे चर्चा चलिरहेको छ वाइड बडी खरिद गर्दा भ्रष्टाचार भएको छ भनेर भनेको छ, यद्यपि त्यसको छानबिन गर्ने निकाय पनि तपाईँ होइन, जवाब दिने मान्छे पनि तपाईँ होइन, किनभने अर्कै व्यवस्थापनले खरिद गरेको हो। मैले मात्रै के जान्न खोजेको भने यो जुन नेपालको आजको दिनले वाइड बडी खरिद गरेर वायुसेवा निगमले थेग्न सक्ने परिस्थिति थिएन अथवा त्यो अनुसारको बिजनेस यसले दिन सक्ने, रिटर्न दिन सक्ने कन्डिसन अहिले तत्काल थिएन भन्ने जान्दा जान्दै, किन जान्दा जान्दै भने इन्टरनेसनल फ्लाइटमा हामीलाई कैयन ठाउँमा ब्ल्याक लिस्टेड गरेको छ। युरोपमा गर्ने बित्तिकै जापान, साउथ कोरिया लगायतका देशहरूले पनि त्यो सेफ्टी हेर्छन् क्यारे, बडा युरोपियन स्ट्यान्डर्ड भन्छ उनीहरूले पनि। भनेपछि अब हामीले चाहिँ अस्ट्रेलिया उड्ने, युरोप उड्ने, जापान उड्ने लगायत साउथ कोरिया उड्ने लगायतका कुरा गरिएको थियो त्यहाँ।
जबकि त्यहाँ ब्ल्याक लिस्टबाट हटाइएकै थिएन। त्यो थाहा पाउँदा पाउँदै त्यहाँ उड्ने भनेर चाहिँ के आधारमा भनिएको थियो? ब्ल्याक लिस्ट हटाउने प्रयास गर्नु पर्थ्यो नि त पहिला, यो ल्याउनुभन्दा पहिला त। त्यस कारणले अहिले अकुपाई नै भएको छैन।
होइन, त्यो ब्ल्याक लिस्ट हटाउनलाई त प्रयत्न गर्नु पर्थ्यो होइन, गर्नु पनि गरिराखिएको छ। तर यो दुईटा जहाज उडाउनको लागि युरोपै जानुपर्छ भन्ने चाहिँ होइन, यो पनि हामीले बुझ्नु पर्यो होइन। उहाँ पहिला हामीले प्लान गर्दाखेरि यसलाई सिडनीमा उड्ने पनि प्लान गरेको रहेछ, त्यो बाहेक युरोपै जानुपर्छ भन्ने चाहिँ छैन।
ओ
जस्तो अहिले पनि हामीले यो साउथ कोरिया जान सक्छौँ, जहाँ हामीले जान सक्छौँ।
साउथ कोरिया पनि भनेको थियो क्यारे,
जस्तो सेफ्टी लिस्टमा भएको त युरोपियन युनियनले सेफ्टी लिस्टमा राखेको हो, त्यसले युरोपियन युनियनमा मात्रै जान नसक्ने हो, युरोपमा मात्रै जान नसक्ने।
तर जापान सिडनीहरूले पनि त त्यो स्ट्यान्डर्डलाई मान्ला नि।
त्यो स्ट्यान्डर्डलाई माने पनि अब त्यहाँ उड्न नसक्ने भन्ने चाहिँ होइन, उनीहरूले मान्छ मान्दैन भन्ने कुरा भन्दा पनि उनीहरू स्वतन्त्र छन् यो कुरो निर्णय गर्नलाई। र हामीलाई के विश्वास छ भने जस्तो कि अहिले हामी जापान जानलाई प्रयत्न गरिरहेछौँ र त्यहाँ हामीले एप्लाई गर्ने अवस्थामा छौँ, एप्लाई गर्दैछौँ र अहिले हामीले एनाउन्स पनि गरिसकेका छौँ होइन, भोलि पर्सिभित्रमै एनाउन्स गर्छौँ, इन्फर्मली हामीले एनाउन्स गरिसकेका छौँ कि हामी चाहिँ फेब्रुअरीको फर्स्ट विकमा हामी ओसाकामा अपरेट गर्छौँ भनेर। त्यस कारणले यो एक दुई Kathmandu Osaka operate गर्छौँ, यो जहाजले, ठुलो जहाजले अपरेट गर्छौँ भनेर।
Kathmandu to Osaka
त्यस कारणले अब यो हाम्रो कार्यक्रमहरू आइरहेका छन्, दुई तिन ठाउँ मात्रै पनि हामीले दुईवटा जहाजलाई उडायौँ भने हामीले युरोप गइहाल्नुपर्ने अवस्था हुँदैन। अब युरोप जानुपर्ने कुरालाई पनि मध्यनजर राख्नु पर्थ्यो, यो कुरो आफ्नो ठाउँमा छ। तर यसलाई नै प्रयोग गर्नको लागि चाहिँ त्यत्रो ठुलो बाधा जस्तो मलाई लाग्दैन यो जहाजलाई गर्नु। अर्को कुरा के भने अब यो व्यवस्थापनले, अगाडिको व्यवस्थापनले पनि 20 अरब रुपियाँ धेरै पहिला नेपाल सरकारसँग मागेको रहेछ, एक डेढ वर्ष अगाडि नै मागेको छ। भनेपछि त नेपाल सरकारलाई त्यतिखेर पनि त्यो व्यवस्थापनले झकझकाइरहेको छ नि त, किनभने त यहाँ यो हामीलाई चाहिँ लगानी चाहिँ भएन है, पुँजीगत लगानी चाहिँ एकदम कम छ, हामीले ठुलो काम गर्न लागिरहेछौँ र त्यसका लागि चाहिँ हामीलाई पैसा चाहिन्छ भन्ने कुरो चाहिँ गरेको रहेछ होइन।
हाम्रो बजार र सेक्टर हेरिकन अहिले न्यारो नै किने भए पनि हुन्थ्यो नि त। त्यसो भए किन वाइड किन्नु परेको थियो, यत्रो टाउकोमा भारी किन बोक्या जस्तो सरकारले मानिरहेको थिएन भने यो वाइडै किनाउनु पर्ने कारण भने चाहिँ मार्केट नहुँदा, सेक्टर नहुँदा नहुँदै पनि वाइडै बढी किन्दाखेरि चाहिँ मान्छेले शङ्कास्पद दृष्टिकोणले हेरिराखेका छन् कि वाइड बढी आवश्यक नभइकन वाइड बढी किन्नुको मतलब चाहिँ यो किनेर घपला गरियो कि भन्ने शङ्का जुन चर्चा परिचर्चा यहाँले पनि सुन्नु भएको छ, पढिराख्नु भएको होला होइन, त्यस्तो देखिन्छ कि
तर के भने अब कुनै पनि व्यवसायलाई विस्तार गर्दाखेरि हामीले अलिक ठुलो भोल्युममा हिम्मत गरेनौँ भने वास्तवमा व्यवसाय विस्तार गर्न सकिँदैन, त्यो पनि कुरा सत्य कुरा हो। जस्तो पहिला हामी भन्थ्यौँ नि, जहिले पनि हामी नेपाल वायु सेवा दुईवटा जहाजमा मात्रै बसेको छ, दुईवटा जहाजमा मात्रै बसेको छ, त्यस कारणले त्यो दुईवटा जहाजले गर्दा उसले साँच्चै भन्यो उसको त्यो दुईवटा जहाज मात्रै हुनु ठुलो कन्सट्रेन्ट पनि हो। हेर्नुहोस् होइन महेन्द्रजी, हामीसँग 5-7वटा जहाज हुने हो भने हाम्रो एउटा जहाज बिग्रेको नबिग्रेको कसैलाई थाहा हुने होइन।
थाहै हुँदैन।
अहिले पनि हामी 4वटा जहाज हुँदा 5वटा जहाज हुँदा त्यो धेरै महसुस गरिसकेका छौँ। हाम्रा जहाजहरू, हाम्रो अहिले फ्लाइट रिलायबिलिटी एकदमै बढेर गएको छ होइन। त्यसैले ठुलो व्यवसायहरू गर्नको लागि हिम्मत गर्नुपर्छ र नयाँ चिजहरूमा हामी भेन्चरहरूमा जानुपर्छ होइन। मुख्य कुरा के हो भने त्यस्तो गर्दाखेरि अलिकति सावधानीका साथ ती चिजहरू चाहिँ हेर्नुपर्ने हुन्छ,
त्यो वाइड बडी अब यो रन गर्नुको विकल्प
विकल्प छैन। अब अहिले हामीले हिजो के भयो कसो भयो भनेर भन्नुभन्दा पनि हामी सबैजना लागेर यो वाइट बडीलाई कसरी एकदमै राम्रोसँग उपयोग गर्ने होइन, र यसबाट अब नाफा कमाउनतिर कहिलेदेखि सुरु गर्ने भन्ने कुरो हामी आउनुपर्छ
ठिक छ, दुईवटा वाइड बडी खरिद गर्यो, यत्रो ठुलो लोन चाहिँ मुलुकलाई राखेर भनेर भनियो होइन, तर फेरि फ्याक्ट चर्चा के आयो भने यो चाहिँ तपाईँको चाहिँ के भने यो खरिद गरिएको होइन, यो चाहिँ भाडामा लिएको भनेर चर्चा आयो होइन। यो खास के हो, यो विमान चाहिँ हामी नेपालीको हो कि हामीले भाडा तिरिरहेको छौँ यसमा पनि
होइन। यो मलाई लाग्छ यो बारेमा त चर्चा हुनुपर्ने विषय नै होइन जस्तो लाग्छ मलाई होइन। किनभने यो जहाज आएर हामीले अपरेट गरेर हाम्रो नाममा, हाम्रो ओनरसिपमा, नेपाल वायु सेवा निगमको सञ्चालक पनि नेपाल वायु सेवा निगम
भने लाइसेन्स दिने यो कसको हो भन्ने लाइसेन्स दिने त हाम्रो क्यान हो, क्यानले लाइसेन्स दिएछ
क्यान हो, त्यहाँ उहाँले लाइसेन्स दिएको छ। अब उहाँले के को आधारमा लाइसेन्स दिन्छ? हामीले प्रस्तुत गरेको डकुमेन्टको आधारमा लाइसेन्स दिने हो।
हो, खरिद गरेका डकुमेन्टहरू सत्य नै हुन् भन्ने हो
मुख्यतः हामीले खरिद गरेको डकुमेन्टहरू राखेको कारणले उसले लाइसेन्स दिने हो र त्यो डकुमेन्टहरू ठिक नभएको भए त उसले नै लाइसेन्स दिने थिएन नि। त्यस कारणले यो त जग्गा दर्ता गरे जस्तै हो, मालपोतमा दर्ता गरे जस्तै हो, त गलत दर्ता त मालपोतमा दर्ता हुँदैन नि। त भक्क कुरा यो हो। त्यसले गर्दाखेरि यसमा त्यो विवाद गरिराख्नु पर्ने विषय होला जस्तो मलाई लाग्दैन।
भनेका यी दुईवटा वाइड बडी चाहिँ भाडामा होइन, नेपाल वायुसेवा निगमको आफ्नै सम्पत्ति हो।
यो नेपाल वायु सेवा निगमको होइन, नेपाल वायु सेवा आफ्नै सम्पत्ति हो।
अब यसलाई अपरेट गर्ने कुरा रह्यो।
अपरेट त गरिरहेछौँ नि हामीले, अपरेट गरिरहेको, यसलाई अरू बढी अपरेट गर्ने मात्रै भन्ने कुरा हो।
त्यही भन्नु खोजे, जस्तो अब जुन जे भनेर बिजनेस प्लान गरिएर यसलाई ल्याइएको थियो, वाइड बडीको अकुपाई आधा पनि छैन भनेर समाचारहरू सार्वजनिक भइरहेका छन् कि देखिरहेका छन्। अब अकुपाई गर्ने कसरी, यसमा प्लान के हो अब यहाँहरूको?
होइन, यो
यो मात्रै होइन, मैले समग्र बिजनेस प्लानको कुरा गरेँ होइन,
ठिक छ। यो के हो भने अघि पनि हामी सबैले के एक्नोलेज गर्नुपर्छ भने व्यवसायमा सधैँ प्रयत्नशील रहनुपर्छ हामी, र व्यवसायमा हामी बहुतै आशावादी हुनुपर्छ र नाफा कमाउँछौँ भन्ने हामीसँग हिम्मत हुनुपर्छ, होइन। सधैँ निराशा भएर हामी चाहिँ नोक्सानी हुन्छौँ भनेर व्यवसाय कसैले सञ्चालन गर्दैन, त्यसरी गर्नु पनि हुँदैन, होइन। त्यस कारण हामी एकदमै आशावादी छौँ र यो व्यवसायबाट नेपालमा त अत्यन्त ठुलो उज्जवल मैले भविष्य देखेको छु र यसलाई अलिकति ठिकसँग हामीले सञ्चालन गर्नु मात्रै पर्ने कुरा हो, होइन। त्यसले गर्दाखेरि अहिले हामीले यो जहाजलाई, आइसकेको जहाजलाई अब म्याक्सिमम् युटिलाइज गर्नको लागि हामी अब फेब्रुअरीदेखि जापान जाँदैछौँ, होइन। हप्ताको 3 चोटि फ्लाइट गर्दैछौँ। त्यसै गरी हामी चाहिँ मार्चमा गएर हामी चाहिँ गोन्जाओमा जाँदैछौँ, होइन। अब त्यही अनुमतिको लागि हामीले एप्लाई गरिसकेका छौँ र हामीले त्यहाँ अनुमति पाउन सक्ने कुराको धेरै आधारहरू हामीसँग छ।
अनुमति प्राप्त भइसक्यो
त्यस कारण हामी त्यसमा धेरै कन्फिडेन्ट छौँ यो सेक्टरमा उड्छौँ भनेर, होइन। र यो 3 महिनाभित्रमा त हामी अहिले जुन अवस्था छ त्योभन्दा त निकै राम्रो अवस्थामा हामी आइपुगिहाल्छौँ। अब हामीलाई त के च्यालेन्ज छ भने कि त्यहाँ कसरी धेरैभन्दा धेरै टुरिस्टहरू देशभित्र ल्याउने भन्ने कुरा छ। त्यसैले अब यो अघि हामीले विकासका कुरा गऱ्यौँ, नेपाल वायु सेवाको भूमिकाको राष्ट्रको विकासका लागि, राष्ट्रको पहिचानका लागि, होइन, यसको वास्तवमा धेरै ठुलो महत्त्व छ। अहिले खास गरिकन चाहिँ 2020मा जब हामीले चाहिँ 2020 टुरिज्म इयरको कुरा गरिरहेछौँ त अझ बढी यसको सन्दर्भ चाहिँ बढी महत्त्वपूर्ण भएर आएको छ। त्यस कारणले
त अब त्यो सन् 2020लाई टार्गेट गरिकन, किनभने त्यो भ्रमण वर्ष भनेर बनाइएको छ, त्यसलाई टार्गेट गरिकन जहाज नभई हुँदैन भन्ने आवश्यकताले नै सायद तपाईँभन्दा पहिलेको व्यवस्थापनले पनि यो गरे होला होइन। अब यसलाई फुल फ्लेजमा चलाउने कुरा छ, अहिलेको वाइड बडी मात्रै होइन, त्यस अगाडिको सन्दर्भहरू टाइम टाइममा हाम्रा जहाजहरू ग्राउन्डेड हुने अथवा बिग्रिने, अहिले पनि बोइङ 575 बिग्रिएर बसिराखेको छ क्यारे तपाईँहरूको।
न्यारो बढीहरू
तब यो एउटा, अर्को चाहिँ तपाईँको चाहिँ अब एकदमै डिले हुने समस्या पनि भोगिरहेका छन् यात्रुहरूले, नेपाल वायुसेवा निगम प्रयोग गर्ने यात्रुहरूले चाहिँ, जसले गर्दा त्यसको इम्प्रेसनै डाउन हो, नेक्स्ट टाइम चाहिँ मान्छेले त्यो सकेसम्म प्रयोग गर्ने नरुचाउने। त्यसपछि अर्को एउटा समस्या के भने पहिले नै तपाईँका एजेन्टहरू जो टिकट काउन्टका लागि तपाईँले दिएको एजेन्टहरू छ, पहिले बुक भइसक्यो भनेर टिकट काट्ने, तर महँगोमा टिकट कटाउने, तर त्यहाँ हेर्दा त जहाज त खाली नै हुने, त्यस्तो खालको परिस्थिति छ। यी जो म्यानेजरियल समस्याहरू छन् यसलाई चाहिँ कसरी सम्बोधन गर्ने तपाईँहरूको योजना के हो?
हाम्रो योजना यसमा एकदमै प्रष्ट योजनाहरू छन्। जस्तो कि यहाँले भन्नुभयो हाम्रा जहाजहरू चाहिँ डिले हुने, फ्लाइटहरू डिले हुने भन्ने कुरा एउटा समस्या थियो पहिला क्रमिक रूपमा। यो अघि पनि मैले यो प्रसङ्ग राखिसकेँ कि हामीसँग जब थोरै सङ्ख्यामा जहाजहरू हुन्छन् त्यो बेलामा सामान्यतया हामी धेरै चाहिँ जहाजहरू डिस्टर्ब हुन्छन्, फ्लाइटहरू डिस्टर्ब हुने कुरालाई हामी चाहिँ आकलन गर्छौँ त्यसलाई चाहिँ, किनभने एउटा विमान अलिकति बिग्रिने बित्तिकै पनि हाम्रो पुरा सेड्युलमा त्यसले असर गर्छ, होइन। अब हामीसँग अहिले जहाजहरू अलिकति बढी सङ्ख्यामा भएको हिसाबले पहिलेको रेकर्डभन्दा अहिले हामी निकै नै सुधार गरिसकेका छौँ त्यसलाई, होइन। र अहिले हाम्रो जहाज अहिले यो समयमा मलाई लाग्छ महेन्द्रजी, तपाईँले अहिलेकै 5-6 महिना अथवा एक वर्षकै रेकर्ड हेर्नुभयो भने यो गुनासोहरू अत्यन्त कम छन्। यो चाहिँ धेरै पुरानो ह्याङओभर हो कि हामीले नेपाल वायु सेवालाई अहिले खासै छैन कुनै ठाउँमा पनि।
ए भने अहिले छैन यो।
अब अलिअलि डिले हुने कुनै कुनै बेलामा, होइन, एउटा जहाजहरू यसो बिग्रेको बेलामा भन्ने एउटा कुरा हो, तर अहिले हाम्रो 99% रिलायबिलिटी छ हाम्रो। भनेको हामीले जहाजलाई हामीले जुन प्रक्षेपण गरेर कुनै पनि जहाज हामीले क्यान्सल गरेका छैन, अहिले हामी सबैलाई उडाएका छौँ।
व्यापारका हिसाबले चाहिँ जस्तो अकुपाई कस्तो छ र कहाँ कहाँ हामीले भइराखेका छ? अब जस्तो वाइड बडी त पुरो अकुपेन्सी छैन भन्ने छ,
अकुपेन्सीकै कुरा गर्ने, त्यसैले मैले अघि के भने यो पनि सुधार गर्नकै लागि हो। हामीले धेरै सङ्ख्यामा जहाज ल्याउनुपर्छ भनेर पहिलेदेखि भनिराखेको कुरा के हो भने हाम्रो जुन सर्भिसको क्वालिटी हो त्यसलाई सुधार्नको लागि पनि हामीलाई यो बाटोमा नगए हुँदैन, धेरै इक्विपमेन्ट्सहरू नभइकन हुँदैन। त्यस कारणले हामी चाहिँ एकदम ठिक बाटोमै छौँ। हिजोभन्दा आज हामीले केही गरेन भन्ने कुरो जुन आक्षेप लागिरहेको छ त्यो हिसाबले त हामीले क्रमिक रूपमा जहाजहरू थप्दै गएर यो अवस्थामा आइपुगेका छौँ नि त, होइन। तर यसरी हिँड्दै जाँदाखेरि कहिलेकाहीँ सानोतिनो समस्याहरू आउँछन्, त्यसलाई हामीले डिल गर्दै जानुपर्छ। नम्बर 1 चाहिँ यी जहाजहरूको कारणले गर्दा नै हामीले हाम्रो रिलायबिलिटीहरू बढाउँदै जान्छौँ। दोस्रो प्रश्न यहाँले के गर्नु भने हाम्रो एजेन्टहरूले चाहिँ होइन बढी दाम लिएर अथवा के गरेर उहाँहरूले चाहिँ टिकट बुक छैन भने, टिकटै छैन भने, तर भित्र जाँदाखेरि चाहिँ खाली खाली हुने भन्ने कुराहरू होइन।
खाली हुने,
अब यो समस्याहरू हामीले धेरै यो गुनासो भनौँ न हामीले धेरै ठाउँबाट सुनेका छौँ र हामीले यसलाई अत्यन्त ध्यान दिएर के कसरी यसलाई चाहिँ एकदम समाधान गर्न सकिन्छ भनेर यसका उपायहरू पनि खोजेका छौँ। अहिले त्यसको उपायको स्वरूपमा हामीले के गरेका छौँ भने अनलाइन हाम्रो बुकिङ हुन्छ।
जस्तो एजेन्ट कहाँमै गएर भनिराख्नुपर्ने अवस्था छैन होइन। हामीले इन्टरनेसनल अनलाइन पनि हामी सबै टिकटहरू बुकिङ गर्न सक्छौँ, त्यस्तै डोमेस्टिक पनि हामीले चाहिँ अनलाइनबाट यी चिजहरू गर्न सक्छौँ। त्यसले गर्दाखेरि के छ भने अब त्यस्तो खालको समस्या छ जस्तो मलाई लाग्दैन। कतिपय अवस्थामा अहिले त हाम्रा जहाजको सिट नभएर बिजनेस क्लास पनि भरिएर हामीले जहाजहरू अपरेट गरिरहेछौँ। अहिले नै दसैँको बेलामा त हामीलाई त्यो समस्या धेरै नै आइरहेको थियो। र यो रिलायबिलिटीको अघि हामीले कुरा गऱ्यौँ नि, रिलायबिलिटी मेन्टेन हुने बित्तिकै, जस्तो हामीसँग अलिक बढी धेरै जहाज हुने बित्तिकै त यो क्षेत्रको हामी एक नम्बर एयरलाइन्समा आउँछौँ। यो कुरो म दृढ विश्वासका साथ यहाँ भन्न सक्छु होइन, सबै श्रोताहरूलाई पनि यो कुरो बताउन सक्छु म। किनभने हाम्रो सबैभन्दा कमजोरी हामीलाई मन नपराउने भनेको एउटै मात्रै कुरो जुन यहाँले भनेको हामी डिले भइरहेका थियौँ पहिला। डिले किन हुन्थ्यो भने हामीसँग इक्विपमेन्ट बहुतै कम हुन्थ्यो, एउटा इक्विपमेन्ट बिग्रिने बित्तिकै हामी हाफ फेलियर भइहाल्थ्यौँ हामी। तर अहिले हाम्रो एउटा इक्विपमेन्ट बिग्रियो भने हामी 20% फेलियर मात्रै हुन्छौँ। तर भोलि हामी 10वटा जहाज भयो भने हामी के हुन्छौँ, 10% फेलियर हुन्छौँ। त्यसैले हामीले जति जहाजको सङ्ख्या बढ्दै गयो त्यति हाम्रो क्षमता कम हुँदै जान्छ र हामी बढीभन्दा बढी रिलायबिलिटी दिन थाल्छौँ।
जति जहाजको सङ्ख्या बढ्दै गयो त्यति टेक्निकल समस्या कम हुँदै जान्छ।
जब हामी रिलायबल बन्छौँ, हामी यो क्षेत्रमा बहुतै पपुलर एयरलाइन्स हो। पहिला पनि इन्डियाबाट हामी चाहिँ यत्रो अपरेट गर्थ्यौँ, अरू पनि जहाजहरू अपरेट हुन्थे, तर हाम्रो जहाजहरूमा एकदम खचाखच मान्छेहरू, हाम्रो यो रेकर्ड हो जहाँ पनि जाँदाखेरि। जापानमै पनि हामीले धेरै राम्रो कामहरू गऱ्यौँ होइन। त्यस कारणले हामीले राम्रा कुराहरू पनि हामीले सम्झौँ, हामीले जुन काम गरिरहेछौँ।
तर अब तर जुन यसको जुन सम्झनु पर्छ, ठिक छ, तर 60 वर्ष यसको बिताइसक्यो होइन, सँगसँगै निक्लिएका विमान सेवा कम्पनीहरू जुन छन् त्यसको कम्पिटेटिभ मार्केटका हिसाबले हाम्रो देश फेरि पर्यटकीय देश, अब संसारको मान्छेहरू घुम्न आउने देश, ल्यान्डलक कन्ट्री, सारा मान्छेहरू हेर्न आउने भने यसको जुन बिजनेस त बढ्नुपर्ने थियो होइन, जुन रूपबाट विगतका राम्रा कुराहरू यहाँले सम्झिराख्नु भएको छ, त्यो हेर्दा त आज हामी किनभने व्यापारै गर्न खोलेको संस्था न हो, यो त बढेर धेरै माथि जानुपर्ने थियो।
सही कुरा हो। यो 60 वर्षमा ल्यान्डलक कन्ट्री, यहाँ त यसको कुरा हो, त्यही क्रम त्यही हो, बिग्रेको छैन, यो त बढी नै रहेछ, यो त सफल हो।
कहाँ कहाँ के भयो बिग्रियो?
जस्तो पहिला हामीसँग दुईवटा जहाज थियो, अहिले हामीसँग 5वटा जहाज, यसलाई हामी बिग्रेको भन्दा मिल्छ र?
अहिले बढिरहेछ होइन,
होइन। हिजो पनि त एयरबस 330 आउनुभन्दा पहिला पनि त हामीसँग 4वटा जहाज थियो नि होइन। अहिले भर्खर हामीले एसिया एउटा जहाज बेच्यौँ, अहिले हामी पहिले योभन्दा पनि 3टा थियो भने यो क्रमिक विकास। त्योभन्दा पहिला त कहिले पनि हामीसँग 4-5वटा जहाज थिएन, दुईवटा तिनवटा जहाज।
तर अहिले 5 भइरहेको पनि एउटा जहाज त तपाईँ बेच्न चाहनुहुन्छ नि फेरि होइन?
त्यो बेचेर फेरि किन्छौँ नि त, अर्को जहाज किन्ने पनि हामीसँग प्लान छ नि। हामी त 6, 7, 8, 10वटै जहाज भएर सञ्चालन गर्ने भनेर गरिरहेको छौँ। त्यस कारण यो प्रगति हो, यसलाई हामीले अब पहिलेभन्दा हामी चाहिँ खस्केर गयौँ भन्ने कुरामा पनि म सहमत छैन।
आजको दिनमा
यो चाहिँ एकदम यो विश्लेषण गलत विश्लेषण हो, गलत विश्लेषण हो, किनभने हामी खस्केकै छैनौँ, पहिलेभन्दा प्रगति गरिरहेको छौँ हो।
गलत विषय हो त्यसो भए, तर जहाँ पुग्नु थियो त्यहाँ पुगेनौँ भन्ने हिसाबले मान्छेले प्रश्न खडा गरे नि त
एक्ज्याक्टली त्यो त हामीसँग हुनैपर्छ। कुनै पनि बेलामा हामी सन्तुष्ट भयौँ, हामी पुगिसक्यौँ, अब हामीले गर्नु केही पनि छैन भन्यो भने विकास हुँदैन। त्यस कारणले जहिले पनि हाम्रो लक्ष्य, हामी त्यहाँ पुग्यौँ भोलि भने हामी फेरि लक्ष्य बढाएर अझ परतिरसम्म लिएर जान्छौँ।
हो। अब यो यस्तो अत्यन्तै संवेदनशील बेलामा तपाईँलाई चाहिँ एउटा व्यवस्थापनको तपाईँको कार्यकाल अलिकति बाँकी रहँदै तपाईँलाई चाहिँ ल्याइएको छ, धेरै अपेक्षा गरेर ल्याइएको होला, किनभने सन् 2020मा नेपाल भ्रमण वर्ष भनेर तोकिएको छ। नेपालका समृद्धिका सपना, अब समृद्धिभन्दा अर्को कुनै एजेन्डा छैन भनेर सरकारले, राजनीतिक दलहरूले भनेका छन्। अब त्यसमा चाहिँ त्यस समृद्धि प्राप्त गर्ने एजेन्डाहरूमध्ये एउटा महत्त्वपूर्ण टुल हो पर्यटन भनेर भनिएको छ र त्यो पर्यटनसँग आरेको अब नेपाल एयरलाइन्सको ठुलो एउटा भूमिका छ। उसले उसको जहाजहरूको गति, उसको व्यापारको गतिसँगै चाहिँ पर्यटक भित्रिने, पर्यटनबाट मुलुकले आम्दानी गर्ने कुरा रहन्छ। त ती हिसाबलाई मध्यनजर गरेर, यो संवेदनशीलतालाई मध्यनजर गरेर तपाईँले सुधार गर्न खोज्नुभएका विषयहरू के हुन् र कसरी अगाडि बढ्नुहुन्छ? किनभने पहिले त श्वेतपत्र जारी गर्नुभयो, 20 अर्ब पैसा चाहिन्छ भनेर भन्नुभयो होइन, सरकारले त्यसबारे सोच्ला, त्यसबाहेक अरू के सोचिराख्नु भएको छ, कहाँ कहाँ सुधार गर्ने योजना छ तपाईँहरूको डोमेस्टिक इन्टरनेसनल सबै सन्दर्भमा?
अब होइन, यहाँले जुन कुरा राख्नुभयो कि वास्तवमा कुनै पनि देशको पर्यटन व्यवसाय भनेको अत्यन्त आजको जमानामा पर्यटन व्यवसाय हाम्रो मात्रै होइन, अरू नै देशहरूको लागि पनि लुच्छा चाँड भइरहेको छ सबैले, र पर्यटन व्यवसायमा सबैभन्दा ठुलो आकर्षण छ र देशले त्यसलाई त्यस किसिमको प्राथमिकता दिएको छ भने नेपालको त सबैभन्दा महत्त्वपूर्ण व्यवसायमध्ये एक होइन कि यो सबैभन्दा महत्त्वपूर्ण व्यवसाय हो पर्यटन भन्ने, र यो देशको समृद्धि यसैमा नै आधारित छ।
छ, पक्कै छ।
र यहाँले भनेको एकदम सही कुरो हो। त्यसकारणले नेपाल वायुसेवा निगमको भूमिका त यो राष्ट्रको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ र यसलाई अब विकास गर्नुको अर्को विकल्प छैन। विकास पनि अब हामीले द्रुत गतिमा यसलाई विकास गर्ने। पुरानो हाम्रो अहिलेसम्मको सबैभन्दा ठुलो कम्प्लेन के हो भने, गुनासो के हो भने हामीले विकास गर्न सकेनौँ, एउटा दुईवटा जहाज लिएर चाहिँ हामीले घिटपिट घिटपिट गरेर चलाइरहेको। अब हामीले चाहिँ एकदमै राम्रो फड्को मारेर धेरै विमानहरू ल्याएर होइन हाम्रो व्यवसायलाई, हाम्रो सेवालाई स्तरीय बनाएर र यसलाई लिएर जानुपर्छ। त्यस कारणले विमान खरिद गर्ने, विमानलाई फेरि थप गर्दै लिएर जाने, हाम्रो योजनामा छ, अहिले पनि छ। जस्तो डोमेस्टिकलाई पनि हामीले चाहिँ अब व्यवस्था गर्ने होइन, डोमेस्टिकमा पनि हाम्रा दूरदराजका जनताहरू सबलाई सेवा दिनुपर्छ। आजको जमानामा यो वायु सेवाबाट यात्रा गर्ने, वायु सेवाको चाहिँ सुविधा लिने भन्ने कुरा चाहिँ एकदम सामान्य भइसकेको छ र जनताको विकासका लागि यो सामान्य रूपमै पुर्याउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
सामान्य भइसक्यो।
त्यस कारणले हामी
फेरि त सेवा यो त्यो डोमेस्टिक हिसाबले हेर्दा त यो सेवासँग पनि जोडिएको छ नि।
एक्ज्याक्टली सुभाष, किनभने यो नेपाल वायु सेवा निगम सरकारी संस्था हो र यसको एउटा चाहिँ सामाजिक दायित्व पनि हुन्छ छ होइन।
कर्णाली उडाएर नाफा मात्रै कमाइ नहोला, तर मान्छेलाई त सेवा भयो।
एक्ज्याक्टली नाफा मात्रै खरिद खरिद सेवा भयो। त्यस कारणले हामी त्यसतिर पनि एकदम संवेदनशील र त्यसमा लागेका छौँ हामी होइन, र गरी पनि रहेका छौँ। अरू त्यसलाई पनि अन्तर्राष्ट्रियतर्फ मात्रै ध्यान नदिएर डोमेस्टिकलाई पनि हामीले विकास गर्ने हाम्रो योजनाहरू छ। त्यसमा योजना भन्ने बित्तिकै एउटा एयरलाइन्स कम्पनीले, वायु सेवा कम्पनीले विमान खरिद गर्ने कुरा, विमान पुराना भइसकेपछि त्यसलाई फेज गर्ने कुरा, यो एकदमै नियमित कुराहरू। यिनीहरू यी दुइटै कुराहरू हाम्रो चाहिँ प्लानमा छ। डोमेस्टिकमा पनि विमानहरू खरिद गर्ने, इन्टरनेसनलमा पनि विमान खरिद गर्ने। अब विमान खरिद गर्दा कस्तो खालको कुन आकारका विमानहरू खरिद गर्ने, इन्टरनेसनलमा हामी अब जाँदाखेरि डेफिनेटली हामी न्यारो बडीमै जान्छौँ, केही न्यारो बडी सङ्ख्या हामीले बढाउँछौँ किनभने रिजनमा हामी न्यारो बडीमै, तर सँगसँगै आवश्यकता अनुसार फेरि वाइड बडी पनि हामी थप्दै जान्छौँ। तर डोमेस्टिकमा पनि हामीसँग निकै पुराना विमानहरू भइसकेका छन्, तिनीहरूलाई हामीले रिप्लेस गरेर नयाँ विमानहरू ल्याउने हामीले योजनाहरू ल्याएका छौँ। तर त्यसले व्यापक रूपमा हामी चाहिँ विभिन्न हाम्रा क्षेत्रहरू पनि बढ्दै जान्छन् होइन। अहिले हामीले 8 ठाउँमा गरिरहेछौँ भने केही समय पछाडि नै हामी 14 ठाउँमा चाहिँ व्यापार अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ व्यापार विस्तार गर्ने हाम्रो योजना छ। हामी उड्दै जाँदा अब पहिले
त्यो 14 ठाउँ भनेको चाहिँ कति समय अवधिभित्र गरिसक्ने भनेर भन्नुभएको
हामीले एक वर्षभित्रमा यो काम गरिसक्छौँ र एक वर्षभित्रमा
भने काठमाडौँबाट अन्तर्राष्ट्रिय बजारमा 14वटा ठाउँमा हाम्रो विमानले सेवा दिन्छ।
अन्तर्राष्ट्रिय 14वटा ठाउँमा हामी विमानले सेवा दिन्छ। अब त्यस्तै गरेर हामी चाहिँ यो त्यसैमा हामी सिडनी जाने कुरा पनि, जस्तो अस्ट्रेलियाको सिडनी पनि, अब सिडनीमा नेपालीहरूको सङ्ख्या अत्यन्त धेरै छ, तर नेपाली मात्रै होइन। हामीले के व्यवसाय देखाएका छौँ भने कि हामी त दिल्लीबाट काठमाडौँ आएपछि काठमाडौँ दिल्ली हाम्रो फ्लाइट छ, काठमाडौँ बम्बई हाम्रो फ्लाइट छ, काठमाडौँ बेङ्गलोर हाम्रो फ्लाइट छ। त्यस कारणले हामीले नेपाली मात्रै होइन, इन्डियनहरू पनि जति छन् त्यसलाई पनि हाम्रो यो रुटबाट हामी बोक्न सक्छौँ। त्यस कारणले ठुलो जहाज यहाँ पनि डिप्लोय गर्न सक्छौँ।
तर त्यो त दिल्ली सिडनी अथवा मुम्बई सिडनी त डाइरेक्ट होला नि, फेरि उनीहरू त्यस्तो किन घुम्छन् होला र त्यस्तो
मानिलिउँ होइन, त्यस्तो पनि कतिपय बेला हुनसक्छ। मानिलिउँ उहाँहरूको जहाज फुल भएको छ, अप्सन छैन भने त उहाँहरू यसरी पनि त फ्लाइट गर्नुहुन्छ, एउटा कुरा हो।
ए फ्लाइट
अर्को कुरा कतिपय अवस्थामा होइन हामी कम्पिटेटिभ पनि हुनसक्छौँ। हामीले अलिकति घुमाएर लानु पर्ने अवस्थामा उहाँभन्दा अलिकति सस्तो गरिदियो भने हामी चाहिँ त्यो, त्यस कारणले के भने यस्तो धेरै यात्रुहरू हुन्छ यहाँ पनि आउन सक्छ, त्यो सम्भावना।
अथवा त्यहाँ छोडेर यहाँ पनि आउनु बिचमा रोक, त्यस्तो त्यो सम्भावना त अलिक कम होला।
हजुर,
जस्तो तपाईँको चाहिँ कनेक्ट चाहिँ हामी उताबाट आएर जस्तो दिल्ली एकछिन बसेर यता आउन सक्ने त्यस्तो सम्भावना, त्यस्तो त अलि असम्भव भयो होइन,
दिल्ली आएर त हामी आउँदैनौँ, आउँदा त यसरी नै आउँछौँ होइन। हजुर, त्यसरी पनि यदि फिफ्थ फ्रिडम पाइयो इन्डियासँग पनि गर्न सकिन्छ, त्यो बाइलाटरल हो, त्यो धेरै पछिको कुरा हो। त्यस्तो त सामान्यतया त्यस्तो त्यो देशहरूले दिँदैनन्।
नहोला
तर अब अहिले हामीले चाहिँ सिडनी यसरी सिधै गयौँ भनेदेखि काठमाडौँबाट हाम्रो यहाँ उत्रिसकेपछि Kathmandu Bombay point to point त छ नि हाम्रो, काठमाडौँ दिल्ली छ, त्यसरी हामी लान सक्छौँ।
छ पक्कै छ।
यो सानो सेक्टर भएको हुनाले, धेरै लामो सेक्टर भएको हुनाले धेरै घुम्नु पर्थ्यो, यिनीहरू त त्यति धेरै घुम्नुपर्ने छ।
यो 14वटा सेक्टरमा हामीले जहाज उडाउने बेलामा त अहिले जुन अकुपेन्सीको समस्या जुन भनेको छ यो त भरिएला नि होइन, यो त समस्या
कुनै पनि एयरलाइन्सले अकुपेन्सी कस्तो हुन्छ भने एकदमै हरेक बेला हाम्रो चाहिँ 100% अकुपेन्सी हुन्छ भन्ने त्यो कहिले पनि हुँदैन होइन।
त्यो त नहोला।
व्यवसाय भन्ने बेला कहिलेकाहीँ तलमाथि भन्ने भइ नै रहेको छ। अहिले नै पनि हामीले जुन प्रकाशमा ल्याएका छौँ हाम्रो आँकडाहरू, त्यसमा कतिपय सेक्टरहरूमा त 90-95% लोड फ्याक्टर छ नि, त कतिपय सेक्टरहरूमा अलिकति कम्ती छ, त्यसले गर्दा एभरेजमा अलिकति कम्ती आएको। तर हाम्रो प्रयत्न के रहन्छ कि त्यसलाई कसरी क्रमिक रूपमा त्यसलाई बढाएर लाने। अब बढ्छ कसरी भने जब हामीसँग बढी जहाजहरू हुन्छ, हामी रिलायबल फ्लाइट्सहरू गर्न सक्छौँ, अटोमेटिकल्ली हामी कहाँ चाहिँ प्यासेन्जर्सहरू बढेर जान्छ। र यो कुरामा हामी विश्वस्त छौँ र भोलिको दिनमा हामीले अरू जहाजहरू थप्दै राम्रोसँग हामीले चाहिँ यसलाई मेन्टेन गरेर विमान सञ्चालन गऱ्यौँ भने, हवाई सेवा सञ्चालन गर्ने अवस्थामा भयो भने हामीले धेरै राम्रो नाफा कमाउन सक्छौँ, धेरै राम्रो नाम कमाउन सक्छौँ र धेरै राम्रो प्रगति गर्न सक्छौँ। संस्थाको म एकदमै राम्रो उज्जवल भविष्य देख्छु।
तत्काल विस्तार गर्न जस्तो एक वर्षको 14वटा ठाउँ भन्नुभयो, अहिले 8वटाबाट अर्को 6वटा थप्न खोज्या होला। तत्काल चाहिँ विस्तार हुन लागेका क्षेत्र जस्तो 3 महिनामै भन्नुभयो, ओसाका, गोन्जाओ लगायतका ठाउँ भन्नुभयो, कतिवटा ठाउँ हामी तत्काल विस्तार गर्न लाग्दैछौँ
अहिले चाहिँ हामी 4वटा क्षेत्रमा गइरहेछौँ होइन। अब चारवटा मात्रै क्षेत्र हामी विस्तार गर्दैछौँ। त्यो जापान, चाइना, साउदी अरेबिया र दक्षिण कोरियाको सियोलमा जान खोजिरहेछौँ अहिले होइन।
भनेको जापान, चाइना अनि
अहिले चाहिँ यो मात्रै छ। र अब यो एरियामा पनि हामीले दुईवटा जापान र जापान र गोन्जाओ चाइनाको लागि हामीले एप्लाई नै गरिसकेका छौँ होइन, र अरूमा पनि यो खालका कार्यक्रमहरू हुँदैछन्। यिनीहरूमा हामी फेब्रुअरीमा उड्ने कुरो हामी तयारी गरेका छौँ। हाम्रो मान्छे त्यहाँ पठाउँदैछौँ, अब पोस्टिङै गर्दैछौँ, त्यहाँ हाम्रो कर्मचारीहरू खटाइसकेका छौँ। त्यसले गर्दाखेरि हामी यो हिसाबले अगाडि बढिरहेछौँ र यसको यही हिसाबले हामी रफ्तारमा जाने हो भने हाम्रो यी दुईवटा जहाजहरूलाई त राम्ररी हामी उपयोग गर्न सकिहाल्छौँ।
सन् 2020 आउन धेरै समय छैन होइन, तपाईँहरूलाई भनौँ न सम्बन्धित निकायहरूसँग छलफल भइरहेको होला, सरोकारवालाहरूसँग तपाईँहरूको अन्तर्क्रिया चलिरहेकै होला।
धेरै समय छैन भइरहेछ।
एक्ज्याक्ट डेटा के छ त्यसमा हामी कतिसम्म सेवा दिन सक्छौँ त्यस्तो बेलामा? त्यति बेला पनि अरू विमानहरूले नै बोक्ने स्थिति आयो भने त फेरि नेपाललाई त्यत्रो के आम्दानी होला, अरू विमानहरूले त फाइदा गर्ने भए। हाम्रो के छ अब त्यति बेलासम्म हामी कति थपिसक्छौँ, हाम्रो क्षेत्र विस्तार कति भइसक्छ, हामीले कति बोक्न सक्छौँ, के कति व्यापार गर्न सक्छौँ आजको दिनमा?
होइन, यो के छ भने होइन,
अब अपेक्षा के हो भने टुरिस्टहरूको अपेक्षा कति हो त्यति बेला होइन?
अब अरू एयरलाइन्सहरू आउनै हुँदैन भन्ने त होइन।
होइन, त्यो त कम्पिटेटिभ मार्केट हो, सबै आउँछ।
दुनियाँको कम्पिटेटिभ, दुनियाँको जुनसुकै पनि देशले, जस्तो अर्को देशमा हामी चाहिँ जहाज सञ्चालन गर्दाखेरि के हुन्छ भन्दाखेरि यो जहिले पनि रेसिप्रोसिटीको आधारमा हुन्छ, पारस्परिकताको आधारमा हुन्छ। हामी मात्रै अपरेट गरौँ भनेर त्यस्तो कहिले पनि हुँदैन होइन। त्यस कारणले हामीले चाहिँ अरू अरू देशका एयरलाइन्सहरू आउँदैनन् भन्ने होइन, उनीहरू पनि आउँछन्। तर निश्चित रूपमा हामीले जति जति सङ्ख्यामा टुरिस्टहरू ल्याइरहेका छौँ त्योभन्दा धेरै सङ्ख्यामा ल्याउने हाम्रो क्षमता वृद्धि हुन्छ, जुन कि अहिले जहाजहरू थपिरहेका छौँ। अब पहिला नै भनौँ न, हामीसँग जम्मा 300 सिटको अथवा क्षमता थियो, 400 सिटको क्षमता थियो भने एभरेजमा 400-450 सिटको क्षमता थियो हामीसँग भने अहिले एकैचोटि हामीसँग चाहिँ 500 सिटको चाहिँ क्षमता थपिएको छ होइन। 5 4 900, हजार सिट चाहिँ हामीसँग क्षमता राख्छौँ हामी अन्तर्राष्ट्रिय चुनाव। त्यसो हुँदाखेरि अब पहिला हामीले चाहिँ एभरेजमा चाहिँ वर्षमा 2-2.5 लाख प्यासेन्जर्स बोकिरहेका थियौँ भने हामी 6-7 लाख प्यासेन्जर बोक्न सक्ने अवस्थामा छौँ अहिले। अब भोलि हामीले यही अनुपातमा जहाज वृद्धि गर्दै ल्यायौँ भनेदेखि 6-7 लाख फुल कपासिटीमा हो, तर फुल कपासिटी सधैँ प्रयोग हुँदैन, त्यो हिसाबले पनि 4-5 लाख हामी बोक्न सक्ने अवस्थामा हुन्छौँ। त्यसो हुँदाखेरि हाम्रो भूमिका क्रमिक रूपमा होइन विस्तार हुँदै जाँदैछ र अब हामीले पछि जुन हामीले जहाजहरू ल्याउने हाम्रो कार्यक्रमहरू छ र त्यसरी हामीले अलिक सफल हुँदै जहाजहरू ल्याउने अवस्थामा हामी आयौँ भनेदेखि त यसलाई अरू बढी हामी चाहिँ हाम्रो क्षमता विस्तार हुँदै जान्छ र यात्रुहरू अरू बढी बोक्न सक्ने हाम्रो क्षमता बढ्छ।
र अब जस्तो वायुसेवा निगमको कार्यकारी अध्यक्ष हुनुको नाताले अब यसको भविष्य उज्जवल छ, सकारात्मक हुनुपर्छ भनेर भनिरहेका बेला होइन, अब अन्तिममा के मैले सोध्न चाहेँ भने अब आगामी दिनमा होइन यो एयरलाइन्स हाम्रो नेपाल वायुसेवा निगम कसरी भनौँ यसको भविष्य उज्जवल छ त निरन्तर भनिसक्नु भएको छ होइन, अब त्यसका केही फ्याक्टहरू कसरी हामी आधारहरू के हुन्, हामी कसरी अगाडि जान्छौँ? किनभने अब विमान जुन ग्राउन्डहरू जुन छ अन्तर्राष्ट्रिय विमानस्थलहरू त्यो पनि अब खासै तयार भइसकेको अवस्था छैन। अरू विमानस्थलहरू हाम्रो एउटै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लोड कति हुने हो त्यो पनि एउटा कुरा होला। यसका के आधारहरू छन् जसमा चाहिँ हामी आशावादी भएर यो उकालो लाग्छ र यसले चाहिँ एउटा श्रीवृद्धि हासिल गर्छ भनेर मानौँ?
अनि यसले श्रीवृद्धि हासिल गर्न त सुरु गरिसकेको छ होइन, उकालै लागेको हो, यो चाहिँ ओह्रालो गएकै होइन पहिलाको
त्यसमा जुन सरकारलाई तपाईँले माग गर्नुभएको छ नि त्यो पैसा सरकारले अहिले हामी सक्दैनौँ भनेर भन्ने टाइपको जवाब दियो भने तपाईँहरूको विकल्प के हुन्छ? यो पनि एउटा
होइन। त्यस्तो हामीले अहिले कल्पनै गर्न सक्दैनौँ, किनभने यो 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 सरकारको पुँजी हो र सरकारले यसको समाधान खोज्नुपर्छ।
सरकारकै पुँजी हो होइन,
सरकार भनेको हामी जति पनि छौँ यसमा संलग्न भएको मान्छेहरू होइन, उहाँहरू सबै जिम्मेवार छौँ र हामी यसको उपाय खोज्छौँ होइन। यो नहुने कुरालाई हामीले कल्पना पनि गर्न सक्दैनौँ होइन। त्यो हो। र हामीले अब यो विमान कम्पनीले हामीले धेरै कुराहरूमा सुधार गर्नुपर्छ। सबैभन्दा ठुलो अहिले हाम्रो कार्यक्रमकोमा पनि यहाँले भनिहाल्नुभयो, हामीले चाहिँ नेपालमा एउटा एमआरओको स्थापना गर्ने, जसलाई मेन्टेनेन्स अर्गनाइजेसन भन्छ, त्यो चाहिँ खोल्ने कुरा पनि हामीले अगाडि बढाइरहेको छौँ। एउटा धेरै ठुलो ह्याङ्गर, यो क्षेत्रमै एकदमै ठुलो ह्याङ्गर भनेको जहाजहरू मर्मत गर्ने एउटा चाहिँ शाला बनाउने भन्ने कुरा पनि हामीले ल्याइरहेको छौँ। यो मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीनले यी ठुलो ह्याङ्गर बनाइदिनको लागि पनि उहाँहरूले एउटा चासो देखाइराख्नु भएको छ। त्यस कारणले त्यो एउटा एमआरओ, एकदम ठुलो एमआरओ भनेको मेन्टेनेन्स गर्ने, जहाजहरूलाई मेन्टेनेन्स गर्ने। अहिलेको सबैभन्दा ठुलो समस्या अघि पनि हामीले व्याख्या गऱ्यौँ कि नेपाल एयरलाइन्सले भोगिराखेको चाहिँ हाम्रो अलिकति मेन्टेनेन्समा समस्या हो। त्यस कारणले त्यो हाम्रो कार्यक्रममा छ। यदि त्यो कुरो हामीले गर्न सकेको अवस्थामा समयमै हामी डेफिनेटली यो एसियाकै यो एरियाकै हामी सबैभन्दा राम्रो एयरलाइन्सको रूपमा विकसित हुन हामीलाई धेरै समय लाग्दैन, हामी अगाडि बढ्छौँ।
हामी अगाडि बढ्छौँ। यहाँलाई धेरै धेरै शुभकामना छ, जस्तो यो लक्ष्य छ त्यो हासिल होस् र नेपाल एयरलाइन्स अहिले जसरी मान्छेहरू नाक खुम्च्याउने अवस्था छ भोलि चाहिँ,
त खुम्च्याउनु पर्ने चाहिँ होइन, म कुनै कारण देख्दिनँ। हामीलाई चाहिँ पहिलेदेखि नै पनि किनभने हामी विकास गरिरहेछौँ।
तर जे होस् यसका विविध कारणहरूले
हिजो हामीसँग दुईवटा जहाज थियो, त्यो अहिले चारवटा थियो, अहिले हामीसँग आएर पाँचवटा आउँदैछ, अब छवटा सातवटा हामीले आउँदैछौँ।
अब बढ्दै जाओस् होइन,
तर व्यवसाय गर्दा कहिलेकाहीँ सामान्य आवश्यकता मतलब तलमाथि हुन्छ।
तलमाथि हुन्छ।
धेरै ठुल्ठुला कम्पनीहरूले पनि यस खालको अवस्था बेहोर्नु पर्ने हुन्छ भने यो व्यवसायमा असामान्य कुरा होइन।
हस्, धेरै धेरै शुभकामना यहाँलाई।
हवस्, धन्यवाद।
हस् आदरणीय दर्शकहरू, हामीले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष मदन खरेलसँग नेपाल वायुसेवा निगमको आजको वस्तुस्थिति, यसको आगामी योजना र विकास विस्तार गर्नका लागि के योजनाहरू छन् त्यस सन्दर्भमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।